हाम्रा नेताहरूले माछा बाँड्थे, बालेनले माछा मार्न सिकाउँदैछन्। माछै मार्न सिकाए पछाडि त आफै खान्छ। आज
त्यहाँ बोल्दाखेरि नि होइन, मलाई त राष्ट्र प्रमुखै झल्को आयो भन्दै हुन्थ्यो कि।
तपाईँले बोले शब्दमा अर्को कुरो नि थाहा छ तपाईँलाई?
भन्नुहोस् न।
म नेपालीले बुझ्ने गरी भनिदिउँ। मेरो छाती यसरी फुल्यो। उनले के भने, हरेक नेता जाँदाखेरि हामी गरिब छौँ ले भनेर यी भिखारीहरू माग्थे। अरबपति भिखारीहरू, अरबपति त आफै छन् नि त, राष्ट्र ठगेर खाएका, राज्य दोहन गरेर कमाएर राज्यलाई दान दिने क्षमता भएको, जुन देशमा गएर नि भिख माग्थे। बालनले के भने हिजो थाहा छ? छाती फुल्ने गरी, मेरो देशमा होमलेस केही होलान्, ल्यान्डलेस कोही पनि छैन। विश्व बजारमा तिमीहरू कहाँ त्यो छ, हामी कहाँ त्यो छैन। म सहरमा सबै ओहिरेर जमिन बाँझो बनाउँदै गएर होइन, सहरबाट नजिकै पनि सहरहरू बन्दै जानुपर्छ, ती मान्छेहरूलाई त्यहाँ पठाउँछु। त्यस पछाडि हर ठाउँ व्यवस्थित हुन्छ, हरेक ठाउँ अवसर सिर्जना हुन्छ, कुनै एउटा ठाउँले दिन सक्दैन। यस्तो लाग्यो कि म काठमाडौँमा बिजनेस गर्छु, एउटा ठाउँ भाडा तिरेको, अर्को ठाउँ म बस्नलाई भाडा तिरेको, अर्को बैङ्कको ब्याज तिरेको, मैले सहयोग लिँदाखेरि त्यसलाई खान पुग्ने पैसा दिएको र बचेको पैसाले मैले खानु परेको र बचेको पैसाले मैले प्रगति गरेर देखाउनु पर्ने। यदि मेरै ठाउँमा यही बिजनेस मैले गर्न सक्थेँ भने कोठा भाडा तिर्नु पर्दैन थियो, म मेरो घरमा बस्थेँ, सटर भाडा तिर्नु पर्दैन थियो, म मेरो जग्गामा गर्थेँ। मैले त्यो पसललाई धान्दै गर्दा मेरा श्रीमतीले मेरो जमिन बाँझो राख्दिन थिइन्, त्यहाँको उत्पादन पनि आउँथ्यो, प्लसमा भाडा तिन थरी नतिरे पछाडि थोरै नाफा भए पनि पुग्थ्यो, जनताले उपभोक्ताले सस्तोमा पाउँथ्यो। यो कुरो मैले सम्झेर यस्तो ग्ल्याड भयो नि, एउटा मान्छे रहेछ जसले नेपालीलाई भिखारी होइन, विश्व बजारमा होमलेस जसको देशमा नि छ, अमेरिकामा नि छ होमलेस पिपुलहरू, तर मका होमलेस होला, गाउँको जमिन छोडेर आएर काठमाडौँमा सुकुम्बासी बनेर बस्या होला, तर गाउँमा ल्यान्ड छ, मेरो देशको जनता छ।
क्या मजाले भने।
हेर्नुहोस् त क्या म आनन्दको, वास्तवमा त्यो हो नि।
औँठा छाप नेता भन्दा होइन, पढे लेखेको नेता केही न केही फरक चाहिँ हुँदो रहेछ क्या सर।
त्यही भएर त भन्थ्यो नि, तिमीहरूले 84 गर्दैनौ, तिमीहरूलाई सकिएर 84 बन्न आउँछ बन्छ देश।
तिमीहरू होइन,
84मा तिमीहरू आएर बन्नेवाला छैन, तिमीहरू सकिएमा बन्नेवाला छ,
तिमीहरूको 84 सकिएपछि देश बन्छ।
बन्छ।
बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराज, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ?
एकदम सन्चो छु।
अनि यो औँठा छाप नेताहरूले चाहिँ के गर्दो रहेछन् भने, पेट भोको छ, पेट भोको दिए पछाडि त्यसलाई रोटी फालिदियो भने उसले त जय जयकार गाउँछ नि त।
गाउँछु।
उसलाई भोकै राखिराख्ने अनि बेला बेला रोटी दिइराख्ने के, अनि उसले जय जयकार गाइरहन्छ क्या। तर बालेनको चाहिँ स्ट्राटेजी के देखियो भने अलिअलि पढे लेखेका इन्जिनियर हुन्, बल्छी दिने माछा दिने, तर रोटी पनि होइन कि रोजी रोटी दिने के।
बल्छी नि दिने, माछा आफै मार्न खाऊ,
रोजी रोटी दिएपछि त रोटी आफै किन पकाएर खान्छ नि बेलुका।
आफै किनेर खाइहाल्छ नि, पकाएर खाइहाल्छ नि।
अनि त्यही भएर पढे लेखेका मान्छे चाहिँदो रहेछ भन्ने चाहिँ भन्थ्यो कि पहिला पहिला सुन्थेँ म होइन। अहिले चाहिँ अलिक क्लियर भयो।
माछा हाम्रा नेताहरूले माछा बाँड्थे, बालेनले माछा मार्न सिकाउँदैछन्। माछै मार्न सिकाए पछाडि त आफै खान्छ। म तपाईँलाई एउटा कुरा भन्छु, सुन्नुहोस् एकदम, तपाईँ म एउटा सठिक शब्द भनौँ तपाईँलाई।
त्यही भएर नेता भनेकै बालेन मात्रै रहेछ जस्तो लाग्यो मलाई चाहिँ। अहिलेको कन्टेक्समा यो देशमा नि नेता भनेको बालेन मात्रै हुन्छ जस्तो लाग्यो। त्यो त्यहाँ बोल्दाखेरि नि होइन, तपाईँको हिजो एकजनाले भन्दै थियो मलाई त राष्ट्र प्रमुखै झल्को आयो भन्दै हुन्थ्यो कि।
आज हिजो एउटा कुरो तपाईँले बोले शब्दमा अर्को कुरो नि थाहा छ तपाईँलाई?
भन्नुहोस् न।
म नेपालीले बुझ्ने गरी भनिदिउँ। मेरो छाती यसरी फुल्यो। उनले के भने, हरेक नेता जाँदाखेरि हामी गरिब छौँ ले भनेर यी भिखारीहरू माग्थे। अरबपति भिखारीहरू, अरबपति त आफै छन् नि त, राष्ट्र ठगेर खाएका। केपी ओली जो करोडौँ अरबौँको सम्पत्ति राज्यलाई दान दिन सक्ने क्षमता भएको होइन, राज्य दोहन गरेर कमाएर राज्यलाई दान दिने क्षमता भएको। शेरबहादुर देउबा छोरै मुले 19 वर्षपछिले अरबौँको सम्पत्ति जोड्न सक्ने क्षमता भएको, जुन देशमा गएर नि भिख माग्थे। बालनले के भने हिजो थाहा छ? छाती फुल्ने गरी, मेरो देशमा होमलेस केही होलान्, ल्यान्डलेस कोही पनि छैन। विश्व बजारमा तिमीहरू कहाँ त्यो छ, हामी कहाँ त्यो छैन। अर्को, म सहरमा सबै ओहिरेर जमिन बाँझो बनाउँदै गएर होइन, सहरबाट नजिकै पनि सहरहरू बन्दै जानुपर्छ, ती मान्छेहरूलाई त्यहाँ पठाउँछु। त्यस पछाडि हर ठाउँ व्यवस्थित हुन्छ, हरेक ठाउँ अवसर सिर्जना हुन्छ, कुनै एउटा ठाउँले दिन सक्दैन। जस्तो मैले त्यो भन्दाखेरि यस्तो लाग्यो कि म काठमाडौँमा बिजनेस गर्छु, एउटा ठाउँ भाडा तिरेको, अर्को ठाउँ म बस्नलाई भाडा तिरेको, अर्को बैङ्कको ब्याज तिरेको, अनि मैले सहयोग लिँदाखेरि त्यसलाई खान पुग्ने पैसा दिएको र बचेको पैसाले मैले खानु परेको र बचेको पैसाले मैले प्रगति गरेर देखाउनु पर्ने। यदि मेरै ठाउँमा यही बिजनेस मैले गर्न सक्थेँ भने कोठा भाडा तिर्नु पर्दैन थियो, म मेरो घरमा बस्थेँ, म अनि सटर भाडा तिर्नु पर्दैन थियो, म मेरो जग्गामा गर्थेँ। हेर्नुहोस्, अनि मैले त्यो पसललाई धान्दै गर्दा मेरा श्रीमतीले मेरो जमिन बाँझो राख्दिन थिइन्, त्यहाँको उत्पादन पनि आउँथ्यो प्लसमा। यी अनि मलाई थोरै नाफा खाँदाखेरि पनि भाडा 3 थरी नतिरे पछाडि थोरै नाफा भए पनि पुग्थ्यो, जनताले उपभोक्ताले सस्तोमा पाउँथ्यो। यो कुरो मैले सम्झेर यस्तो ग्ल्याड भयो नि, एउटा मान्छे रहेछ जसले नेपालीलाई भिखारी होइन, विश्व बजारमा होमलेस जसको देशमा नि छ, अमेरिकामा नि छ होमलेस पिपुलहरू, तर मका होमलेस होला, गाउँको जमिन छोडेर आएर काठमाडौँमा सुकुम्बासी भनेर बस्या होला, तर गाउँमा ल्यान्ड छ, मेरो देशको जनता छ।
क्या मजाले भने हो त।
हेर्नुहोस् त क्या म आनन्दको, वास्तवमा त्यो हो नि। हामीले हरेक जिल्लामा दुई दुईवटा सहरीकरण गर्ने र त्यो व्यवस्थित सहरभित्र मान्छेलाई उतारिदिने भनेदेखि त हाम्रो देशमा त सुकुम्बासी भन्ने त एउटा पनि हुँदैन, एउटा पनि। अहिले 30 वर्ष भुक्तानी, 2% ब्याज, 100% ऋण भनिदियो भने होइन, नयाँ सहर बनाउँदै राज्यले प्रोभाइड गर्न थाल्यो भने 5 वर्षभित्र त यो देशमा सुकुम्बासी भन्ने त हुँदै हुँदैन। कम्तीमा कम्पाउन्ड सहितको आफ्नै घर हुन्छ, सिङ्गो अपार्टमेन्ट होइन, घर कम्पाउन्ड सहितको होइन। त्यो सोच भएको मान्छे बालन रहेछ। बच्चे किन ढिला जन्मियो क्या त्यो 10 वर्ष ढिला
केही छैन, अझ पनि अब 84 आउँदैछ नि त, यिनका 84 गरेर यिनलाई प्रधानमन्त्री बनाउन सक्यो भने त देशले कोल्टे फेर्छ।
आउँदैछ एकदम।
मैले चाहिँ देखेँ क्या अहिले सर, होइन औँठा छाप नेता भन्दा होइन पढे लेखेको नेता केही न केही फरक चाहिँ हुँदो रहेछ क्या सर।
तिम्रो हो, त्यही भएर त भन्थ्यो नि, तिमीहरूले 84 गर्दैनौ, तिमीहरूलाई सकिएर 84 बन्न आउँछ बन्छ देश।
तिमीहरू
84मा तिमीहरू आएर बन्नेवाला छैन, तिमीहरू सकिएमा बन्नेवाला छ,
होइन तिमीहरूको 84 सकिएपछि देश बन्छ उहाँले भने त्यही होइन त, भनेपछि यिनका 84 गरेर बालेनलाई प्रधानमन्त्री बनाउनु पर्यो।
बन्छ। यही हो। यिनको 84 गरे मात्रै यो देश बन्छ होइन।
हस्, त्यो होइन
एकदम कस्तो प्राउडली लाग्यो भने यति खुसी लाग्यो। आज मैले मकै पोल्नेलाई लखेट्यो होइन, कबाडीलाई धपायो होइन, त्यो होइन सुन्नु न, तुरुन्तै अप्ठ्यारो पर्यो होला, तर सोच के को लागि रहेछ, जीवनभर कबाडी त बोक्नु नपर्ने रहेछ त जनताले, जीवनभर मकै नै पोलेर खान पर्ने त रहेछ जनताले।
केही कुराहरूमा
मकै त रेस्टुरेन्टभित्र त्यहाँ जब गर्नु गएर सर्भाइभ गर्नेले पोलेर मकै बेचिदिने रहेछ, चटपटेहरू त्यो सर्भ गर्नेले बेच्न सक्ने रहेछ। भने पछाडि मान्छेको स्तरै परिवर्तन गर्छु भनेर आजभन्दा 2021 2110 सालतिरको बारेमा सोचेर बसिएको छ या ऊ त्यति बेला 60 वर्षको मात्रै हुन्छ या मान्छे। किन ढिलो जन्मियो, किन ढिलो जन्मियो त्यो, मलाई बुद्धि किन ढिलो आयो, बालन किन ढिलो जन्मियो क्या?
हिजो घन्टी घर पुग्नु भएन?
घन्टीघर मैले युट्युबमै हेरिहालेँ नि, आतै टिभी छँदैछ नि।
अनि सबै पुगेको रहेछ नि, तपाईँ पनि पुग्नु भयो कि भनेर नि।
होइन, म न प्रधानमन्त्री न पुरानो दलको मान्छे, न मैले जम्मै छोडिसकेको मान्छे के,
दलै छोडिसक्यो, निर्दलीय भइसक्यो तपाईँ।
न निर्दलीय व्यक्तित्व म।
होइन, त्यही भएर घन्टी घरमा त सबै पुगेछन् होइन, पूर्व प्रधानमन्त्रीहरू त लस्करै लागेर पुगेछन्।
ती सबै गएको थिएँ, फोटो खिच्ने नि गएको थिएँ,
पूर्व प्रधानमन्त्री कोही छुटेर छुटेको छैनन् के अरे?
मलाई त्यस्तो लागेन।
कोही अब अलिक पुरानो चाहिँ छुट्यो होला नि, अब
अब को छुटेर सुशील कोइराला छुट्यो त?
होइन जीवितमा भन्दैछु म।
जीवितमा त गएँ, बाबुराम सारुमा सबै त मैले डिटेल हेरेन।
बाबुराम, झलनाथ, केपी, प्रचण्ड, देउबा होइन।
जल्ला अब यो उसको समाजवादीका दुईटा, माओवादीका दुईटा होइन, जसपा भएर त्यो पनि समाजवादीकै नाममा आइरहेछ, दुईटा चारजना हुन्। अनि शेरू र ओली त हुन् नि, छजना त हुन् नि, अरू को छ र यो देशमा पूर्व प्रधानमन्त्री भएका त्यो 5वटा, 4वटा एउटा विद्यमान, जम्मा 6जना त हुन् नि।
के छ एनालाइसिस के छ त? राम्रो छ भन्नुभएछ कसले, हाम्रो केपीजी कि कसले राम्रो छ भन्नु, प्रचण्डजीले चाहिँ राम्रो छ भन्नुभएछ होइन। अब केपीजी त गएर तानै बुन्नु भएछ होइन, के हो सर?
ए अब ती यिनीहरूको अब रविलाई पनि दसैँको जुवाडेको पार्टनर बनाए है, त्यही त नि, अरू के गर्छ, अब भइहाल्यो नि।
त्यो त्यही होइन त,
अब क्याटेगोरी सेम हुन थाल्यो, परिवर्तन भने यसलाई भन्छन्,
क्याटेगोरी सेम हुन थाल्यो।
सेम भयो। किनभने तिनै दलहरू बोलाउने, तिनै राख्ने, कोटा माग्ने, राजदूता पनि दुईवटा मागिहाल्यो रासोपाले, होइन। अब आज भरेसम्म को कोलाई पठाउने हो, रासोपाका पनि राजदूतहरू अब प्रवेश गरे, अब न्यायाधीश प्रवेश गर्छन्। यस्ता आमै माओवादीले यसपालि त प्रचण्डले मन्त्री पदको निम्ति त कम छ, भाडा तिरेभन्दा बढ्दा छ अहिले।
रासोपाको पनि राजदूत गए।
त्यो बालटारमा बसेर त भाडा बुझाउँदैछन् उनी, कहिले कार्यकर्ता बेचेर पैसा हाल्छन्, अहिले अब त्यो मन्त्री पदै बेचेर हाल्छन् कहिले, अहिले राजदूत बेचेर पनि हाले। यो त सरकार टिकाउनलाई त यस्तो 32 सिटको भन्दै आएको जमानादेखि होइन, यो मेड इन चाइना आज छ भोलि छैन भनेर गीत गाउनु थालेको 18 महिना भयो होइन। यो घामपानीबाट जोगाएर लाइफ ग्यारेन्टी बनाए यार सरकार
कम्पनीबाट जोगाएर यसो हेर्दाखेरि चाहिँ पञ्च भेला जस्तै भयो है।
भयो।
जस्तो
सरपञ्चहरू पञ्चायत त्यो पनि त्यो विभिन्न पालिकाहरूका
मान्छेले के के भन्न थाल्यो भने नि, पुराना जमिनदारहरू त छँदै थिए, पुराना जमिनदारमा नयाँ जमिनदार पनि मिसिन गएछन् भन्न थाल्यो कि।
त्यो अब के गर्नु त, दुर्गा प्रसाईलाई गिरिबन्धुले छोरी पनि दिए सम्पत्ति पनि दिए, भयो त धनी गर्नु के त, अब
छोरी पनि दियो, सम्पत्ति पनि दियो।
सम्पत्ति पनि दिए, मेरो ससुरालीको सम्पत्ति मलाई दिए मैले खाएँ, तिमीहरूको टाउको दुखाइ के छ, तपाईँको सम्पत्ति कहाँबाट आयो भने मलाई ससुरालीले दिए मैले कमाएँ भनेर भन्छ नि त उसले।
ससुराली दिया होइन होला, उनले कमाएकोहरू त उनले भैँसी पाले
होइन, उनले मेरो ससुरालीको सम्पत्ति मैले पाएँ भनेर त्यो पनि भनेछन्। मैले मेरो सुरुवात गर्दा बिउ पुँजीहरूको मलाई ससुरालीको सम्पत्ति मलाई ससुरालीले दिए हो, मैले ल्याए हो, त्यहाँबाट मैले प्रगति गर्दै बैङ्कका ऋण छन् भनेर राख्छन्।
मैले भैँसी पालेर कमाएको भन्छन् नि त अनि।
भैँसीदेखि उनले कमाउन व्यवसायी त उनी व्यवसायी त हुन् नि, सफल व्यवसायी हुन् त्यो नि
सफल होइन।
होइन। त्यो त उच्चतम अब राष्ट्रिय स्तरको व्यापारमा पुगे, भैँसी पालनबाट सुरु गरेर अहिले हरेक चिज हाउसिङदेखि लिएर गएर होटलदेखि मेडिकलसम्म त्यो सबैमा सक्यो भने त त्यहाँसम्म पहुँच पुग्नु भनेको त त्यो त सफलताको सिँढी नै हो, चढेको। अब देशमा दुई चारजना मान्छेहरूले एबनर्मल प्रगति गर्ने मान्छेहरूमा अजय सुमार्गी, सुनिल शर्मा, दुर्गा परसाई होइन, अनि त्यस पछाडि चन्द्र ढकाल होइन, यी मान्छेहरू त यी त त्यो एबनर्मल प्रोग्रेसबाट होइन नवधनाढ्यहरू बनेर आएका हुन् व्यक्तिहरू हुन् नि त, व्यावसायिक दुनियाँमा माथि चढेका व्यक्तिहरू हुन् होइन।
चन्द्र ढकाल पनि पर्लान्। तर
मिनबहादुर गुरुङ होइन,
फेरि मैले चिनेको कतिपय मान्छेहरू त भैँसी पाल्दा पाल्दै के भन्छ सुकुम्बासी भयो नि त सर।
भैँसी पालेर सुकुम्बासी हुने नि छन्, गाडी किनेर सुकुम्बासी हुने नि छन्, गाडीकै साउ बनाएर वा क्याब र क्याब उ गरेर अहिले 2 करोडको बाथरुमसहित भएको होइन, 1000 रुपियाँ बढी भाडा लिएर भात सुतो खुवाउँछु भनेर व्यापार गर्ने गाडीको साहुहरू पनि निस्किया छन्, त्यही गाडीले सडकमा सुतिया मान्छेहरू पनि छन् होइन, अनि त्यही हस्पिटल खोलेर अरबपति हुने पनि छन्, त्यही हस्पिटललाई चिरेर होइन सुकुम्बासी हुने पनि छन्। अस्ति मैले एउटा इन्डियन हाँस्य कलाकारको त्यो रिल्समा आउँथ्यो कि कहिलेकाहीँ यसो मोबाइल चलाइराख्ने भएपछि भित्र टिभीमा अनेक थरी आउने होइन, उसले प्लस चिन्ह राखेको थियो अरे कि हस्पिटलको डक्टरको अगाडिपट्टिको निलो कलरमा रेड क्रसको अस्ति भनेकै, अनि त्यही सुने अब मैले होइन।
तपाईँले भन्नुभयो अस्ति।
अनि त्यस पछाडि बडा चित्त बुझ्यो कि यो किन राखे प्लस चिन्ह भनेर कि माथितिर यो आउँदाखेरि बिरामी ठाडे खडे खडे आउँछ अरे होइन, अनि जाने बेला लेटे लेटे जान्छ अरे कि, तेर्सो चिन्ह भने सुतेर जाने, आउँदाखेरि उठेर आउने, जाँदाखेरि सुतेर जाने, त्यस कारण यो दुइटालाई मिलाएर प्लस बनाएको भन्दै थियो कि निलो राख्छन्, हाम्रो नि ब्लू क्रस छ नि त होइन, त्यस्तै। अनि पछाडि के भने बिरामी जति माइनस भए पनि डाक्टर जहिले पनि प्लस हुन्छ अरे क्या,
बिरामी माइनस भयो नि डाक्टर प्लसमा।
प्लस हुन्छ अरे भने जस्तो। अब यहाँ हुन्छ हेर्नुहोस्
अब यो करको विषयमा बिबिसीले एउटा समाचार लेखेको रहेछ होइन, 3 थरी सरकार 30 थरी कर रे।
कहाँ 30 थरी मात्रै छ त्यो भन्न सजिलो, लय मिलाएको हो नि त्यो त
के त्यही त, अब उहाँले त्यो लय मिलाउनु भयो होला होइन, के नेपाल विश्वमै धेरै कर लगाइने देशमध्ये पर्छ भनेर लेखेको छ।
हो एकदम।
के हो सर यो साँच्चीकै नेपाल विश्वमै?
65देखि 68%सम्म। तपाईँ यदि धनी एकदम गरिब हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो जीवनमा कमाएको नेट इन्कमको 55% कर तिर्नुहुन्छ तपाईँले। र तपाईँ यदि धनी हुनुहुन्छ र तपाईँले हाइफाईको जिन्दगी बिताउनुहुन्छ भनेदेखि तपाईँले नेट कमाएको पैसाको 68%सम्म तपाईँले कर तिर्नुपर्छ।
म यहाँ अलिकति पढेर सुन।
सुन्नु भन्नुहोस्।
नेपालमा केन्द्रीय सरकारले 21वटा शीर्षकमा कर तथा दस्तुर उठाउँछ, सङ्घले उठाउने कर र दस्तुर भनेर पढेर सुनाउन मन लाग्यो। आयकर व्यक्तिगत तथा कर्पोरेट है, मूल्य अभिवृद्धि कर भनेको भ्याट, अन्तशुल्क एक्साइज ड्युटी होइन, भन्सार महसुल, कस्टम ड्युटी, भन्सार सेवा दस्तुर रे फेरि यो कस्टम सर्भिस होला।
भ्याट, एक्साइज ड्युटी, भन्सार महसुल, कस्टम ड्युटी छ अर्को, कस्टम सर्भिस चार्ज
कृषि सुधार शुल्क रे के हो यो फेरि?
त्यो पनि छ।
लौ के हो यो त अचम्मको कुरा हो।
त्यो उठाउने खाने मल नदिने त्यो शीर्षकमा प्रयोग गरिन्छ, मल ब्ल्याक गर्नका निम्ति प्रयोग गरिन्छ
ए यो चाहिँ के यसलाई अङ्ग्रेजीमा के भन्छ यसलाई? कृषि सुधार शुल्क रे।
होइन। त्यो एग्रिकल्चर डेभलपमेन्ट सर्भिस चार्ज,
शिक्षा सेवा शुल्क रे।
शिक्षा सेवा शुल्क 1% भर्ना आउने बित्तिकै विद्यार्थीले 1% तिर्छ नि त, त्यो पैसा काटेर राख्नुपर्छ नि त भर्ना हुँदाखेरि।
विदेश जाने यहीँ नेपालमा।
अहिले त हो त जम्मैले गर्नु बोर्डिङ स्कुलको त्यसको चाहिँ 3% अझ कहाँ 3%।
अनि विदेश जानेहरूको 2%मा होइन, 3%।
त्यो तपाईँ बाहिर पैसा लिएर जाने बेला एनओसी लिएर पैसा हालेर हाल्ने भनेको 3% हो।
ए अनि पूर्वाधार विकास कर रे
पूर्वाधार विकास भनेको भौतिक पूर्वाधार छँदैछ तपाईँको 30% मैले भने गाडीमा।
एक गाडीमा,
अनि अहिले त्यो उसको बुढी गण्डकी भनेर अर्को छ नि त 10 रुपियाँ पनि
त्यो पनि भौतिक पूर्वाधारमै हो।
अहिले पूर्वाधार भनेको छ, पहिला चाहिँ बुढी गण्डकी ऊर्जा विकास भनेर हालेको थियो।
अनि सडक निर्माण दस्तुर रे,
सडक निर्माण दस्तुर पनि छ, अनि अर्को त्यो प्लस ऊ पनि छ,
अर्को सडक मर्मत तथा सुधार दस्तुर रे तल फेरि।
मर्मत पनि छ, सुधार मर्मत सुधार त्यो डिजेलमा 2 रुपियाँ निर्माण पनि छ,
ए निर्माण पनि जनताबाट लिने होइन, मर्मत सुधार पनि जनताबाट लिने होइन, यसको बाट पनि लिने होइन।
अनि त्यो मर्मत सुधारको पनि दिने, अनि खाल्ला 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 छल्दै लिएर हिँड्नुपर्ने गाडी पनि फेरि।
अनि चलचित्र विकास शुल्क रे, कतिवटा चलचित्रको विकास भएछ?
चलचित्र विकास
विकास चाहिँ कतिवटा चलचित्र भएछ?
कतिवटा हुनु नि त्यही अब निखिल उप्रेती र रायसमलाई सोध्नुपर्छ, अनि दयाङ राई र हाम्रो के सौगात मल्ललाई सोध्नुपर्छ।
प्रदूषण नियन्त्रण शुल्क रे।
हो त्यो छ।
अनि यो शुल्क रे भट्टा किन नहटा त?
पेट्रोलमा 1.5 रुपियाँ छ।
भट्टा, इँटाको भट्टा।
कहाँबाट भट्टा हटाउनलाई हो त त्यो, भत्ता खानलाई ल्याएको र त्यो भट्टा हटाउनु हो त।
ओहो, हाम्रो गाउँमा त बवाल विकास भएछ नि सर, थाहा पाउनुभयो?
के के भएछ?
त्यहाँ हेलिप्याड बनाएर रहेछ, हेलिकप्टर त भुट्टो टुटो टुटो यताबाट आउँछ उताबाट आउँछ है, केटाहरू त हेलिकप्टर हेरेर मक्ख परेछ नि गाउँ त।
ए त्यो तपाईँको नेपाल एयरलाइन्सको जग्गा छ नि त त्यहाँ नलिन्चोको त अहिलेको प्लानिङको तलपट्टि हवाई ग्राउन्ड,
हो, पहिला हामी हवाई ग्राउन्ड भन्थ्यौँ, त्यहाँ फुटबल खेल्न जान्थ्यौँ होइन, कराते सिक्न जान्थ्यौँ। अहिले चाहिँ त्यसलाई पुरै त्यो ब्ल्याक टप होइन तपाईँको उ नै गरेछ, सिमेन्टेडै गरेर हेलिप्याड बनाएर।
हेलिप्याड बनाएर राखेर सिमेन्टेड हेलिप्याड बनाएछ।
अनि हेलिकप्टर त कति धेरै त्यहाँ त, अनि काम नभएको मान्छे त केटाहरू अब डोजर हेर्न जान्थे होइन, अब हेलिकप्टर गर्ने बस्ने दिनभरि।
हेलिकप्टर भने पछाडि अब त्यो परागसेचनको लागि तपाईँहरूका जे आए नै हुन्छ, माथिल्लोपट्टि प्लाटिङ भइहाल्यो, बिरुवामा परागसेचन चाहिँ सजिलो हुन्छ, मौरी चाहिँदैन।
के पराग क्षेत्र भने
त्यो धान जमरा झरेर मकैको जुवामा पर्नु पऱ्यो, त्यस पछाडि तपाईँको मकैमा दाना लाग्छ होइन, हो नि।
त्यस्तो हो।
अनि तपाईँको भाले फुलबाट पोथी फुलमा होइन माउ फुलमा तपाईँको त्यो मौरीले भमरोले लिएर गएर त्यो परागसेचन गराउँथ्यो होइन। अब हेलिकप्टरले हल्लाइदिन्छ, हरान ती चलिहाल्यो नि। अब राम्रो उत्पादन आउँछ अब तपाईँहरूका।
ल अर्को चाहिँ हरित कर रे,
हरित कर अहिलेबाट थपेको,
डाँडा काँडा सब कोपर्ने कर होला नि यो।
यो चाहिँ तपाईँको के अरे यो गाडी ऊ जम्मै राखेर यो के अरे हाम्रो अहिलेको वातावरण जोगाउन निम्ति
टेलिफोन स्वामित्व शुल्क रे, दूरसञ्चार सेवा दस्तुर,
छ। त्यो 15% लिने, अनि त्यस पछाडि भ्याट 13% जोड्ने हो।
क्यासिनो रोयल्टी,
क्यासिनोको रोयल्टी
विद्युतीय सेवा कर रे, के हो यो?
हो त्यो पनि छ। विद्युत सेवा कर छ, विद्युत सेवा कर छ, विद्युतमा पनि रोयल्टी छ।
विद्युत सेवा, विद्युत देवापत सेवा शुल्क होइन, विद्युतको नि पैसा, विद्युतको सेवा शुल्क नि पैसा।
सेवा शुल्क भनेर ल्याएको छ नि त, सेवा शुल्क नि लिने हो, ड्याङ्ग 10% चढिहाल्ने।
बा बा बा। विलासिता शुल्क रे, के हो यो भने? फेरि यो चाहिँ के हो?
विलासिताको मनोरञ्जन कर छ अर्को। विलासिता भनेको यिनीहरूलाई त्यो एक्स्ट्रा अर्डिनरी महँगो गाडीहरू लिएर आउनुहुन्छ नि, त्यसको 15% तिर्नुहुन्छ तपाईँले। यहाँ डिलर नभएको गाडी तपाईँले बाहिरबाट ल्याउनु भयो, फरारी ल्याउनु भयो होइन, अनि तपाईँले ल्यान्ड रोभरहरू गाडी किन्नुभयो भने त्यो गाडी किनेर ल्याउँदाखेरि तपाईँले छुट्टै 15% दिनुपर्छ।
ए तपाईँले
जसको नेपालमा डिलर छैन त्यो गाडी जुनसुकै गाडी ल्याउनुहोस् तपाईँले 15% एक्स्ट्रा तिर्नुपर्छ।
डिलर नभएकोले ए भनेपछि जस्तो व्यक्तिगत ल्याउन एकछिन एकछिन, जस्तो मैले व्यक्तिगत ल्याउनु फरारी ल्याएँ भने मैले 15% थियो।
नेपालमा डिलर नभएका हुन्छ नि, जस्तो मारुतिको छ, व्यक्तिगत रूपमा तपाईँले ल्याउनु भयो, लिएर आउँदाखेरि तपाईँले 15% तिर्नुपर्छ विलासी कर।
ए देश त रहेछ है। वैदेशिक पर्यटन शुल्क अरे के हो यो फेरि?
वैदेशिक पर्यटन सूत्र भने पछाडि विदेशीहरू नेपालमा आउँदाखेरि दिनको $3 दरले तिर्नुपर्छ।
अनि नेपालीहरू विदेश जाँदा पनि तिर्नु पर्थ्यो नि त, खोइ त।
अब नेपालीले जाँदाखेरि पनि तिर्नुपर्छ त्यो।
वैदेशिक रोजगार सेवा शुल्क।
त्यो छँदैछ। 1500 रुपियाँ तिरे पछाडि इजाजत लिन श्रम स्वीकृति भनेर 1500 बटुल्ने कार्यक्रम हो त्यो होइन। अस्ति एकैचोटि त्यो चेक जाँचबाट 5000 पनि पुऱ्याएको थियो तिनीहरूले।
ए अब यो मरेको जलेको शुल्क चाहिँ रहन्छ होइन, त्यो एउटा बाँकी भयो होला होइन।
अनि अब खोइ सिद्धो त्यहाँ
यो सङ्घीय सरकार लिने सिद्धि हो।
कहाँ, अब त्यति मात्रै छ, कति छोडे छोडे नि त्यहाँ।
के के छोड्यो भन्नु त तपाईँले?
अब तपाईँको मनोरञ्जन कर भनेर अर्को लिन्छन् सिनेमा हलमा जाने बित्तिकै, चलचित्र विकासको कर लिँदासँगै त्यो प्लस अर्को मनोरञ्जन कर, स्थानीय विकास कर भनेर ल्याए हुन्छ अर्को पनि हलमा, त्यो फिल्म हलको टिकटमै हुन्छ त्यो, स्थानीय सरकारमा जान्छ।
त्यही चलचित्र विकास शुल्कबाट नै होला। त्यो त स्थानीय सरकारले नि। म
अब मालपोत खोइ त्यहाँ आयो।
एकछिनमा यहाँ म तपाईँलाई भन्दैछु, यहाँ प्रदेश सरकार तथा स्थानीय सरकार स्थानीय पालिकाहरूले उठाउन पाउने कर र दस्तुर। प्रदेश सरकारको हेर्नुहोस् है, अघि मैले सङ्घीय सरकारको भने, सवारी साधन कर, घर जग्गा रेजिस्ट्रेसन शुल्क, कृषि आय कर।
त्यो केन्द्रले पनि लान्छ, उसले स्थानीयमा पनि जान्छ, त्यो
ए कृषि आयमा पनि कर लाग्छ,
कृषि आयमा पनि लाग्छ, फर्म दर्ता गरिसके पछाडि लिएर गइहाल्यो।
पर्यटन शुल्क,
पर्यटन शुल्क लागिहाल्यो, पर्यटनहरूको घुम्ने ओर्ने तपाईँको अहिले निकुञ्जहरू छिर्ने बित्तिकै यहाँ नेपालीलाई 500, विदेशीलाई $100 हानेर मात्रै निकुञ्जभित्र छिर्नुपर्छ नि त्यो पैसा तिर्न।
मनोरञ्जन कर रे,
मनोरञ्जन कर आयो, त्यो म अहिले भनेको मैले छुटो भन्नु भने त्यो आयो, विज्ञापन कर आयो,
अनि विज्ञापन कर, सेवा शुल्क, दस्तुर, जरिवाना भनेर यो इत्यादि गरेर।
अर्जना जरिवाना छुट्टै छ,
अब स्थानीय सरकारले उठाउने करको विषयमा म तपाईँलाई भन्छु है। व्यवसाय कर, सम्पत्ति कर, घरबाल कर, घर जग्गा रेजिस्ट्रेसन शुल्क, सवारी साधन कर, विज्ञापन कर, मनोरञ्जन कर, कवाडी कर, सेवा शुल्क, दस्तुर, जरिवाना।
सम्पत्ति कर, घरबाल कर, घर सवारी साधन, विज्ञापन कर, होर्डिङ बोर्डहरू राखेको मनोरञ्जन, कबाडी कर, जरिवाना। अनि र ऊ छैन, अनि तपाईँको जन्म दर्ता, मृत्यु दर्ता, यिनीहरू दर्ता यिनीहरू छैनन्।
त्यही होला,
अनि तपाईँले निवेदन दिनु पर्दाखेरि निवेदन हाल्नु पर्दैन, तिनीहरू आउँछन्।
त्यही सेवा शुल्कमा गयो, त्यही सेवा शुल्क। जस यो
अनि खोइ अब पासपोर्ट बनाउँदाखेरिको पासपोर्ट त त्यो यो 100 रुपियाँ जाने यस्तो यस्तो दिएर यो 100 रुपियाँमा बनाएर अनिखेर मलाई 5000 बेचे यिनीहरूले, 4900 रुपियाँ नाफा खाएर बेचे होइन। यो बनाउनु कति 100 रुपियाँ लाग्छ, कति लाग्छ?
त्यो पासपोर्ट कहाँ 100 रुपियाँमा बन्छ? बन्दैन होला।
ए गोजी पात्रमा त्यत्रो वर्षभरिको जम्मै तिथि मिति जम्मै लेखेर त्यत्रो बनाएर अनिखेर 100वटा 500वटा बेच्दाखेरि त उसले 30 रुपियाँ 20 रुपियाँ 25 रुपियाँ भनेर भन्छ।
यो त एमआरपी हो नि सर, त्यत्रो टेन्डर दिएर ठेक्का गरेर।
एमआरपी होस् कि ल 3 रुपियाँ 4 रुपियाँ त त्यो हजारको नोटै बन्छ। अरबबाट बनाउँदाखेरि त्यो करोडौँ रुपियाँ बनाउँदाखेरि बिहेको कार्ड छाप्न जाँदाखेरि 18 रुपियाँ पर्छ होइन, तर त्यो मासमा लिएर जानुहोस् त नोट बनाउँदाखेरि कार्डभन्दा नोट कति पो हुन्छ, खर्लपै झरेर आउँछ त्यो। तपाईँको 100को नोट बनाउँदा 3 रुपियाँले बन्छ।
ए
अनि तपाईँले आयकरमा विभिन्न शीर्षक छन् फेरि। अनि त्यो डक्टरले जाँच्ने बित्तिकै भुँडी जाँच्ने बित्तिकै त्यो 500 रुपियाँ पैसा त्यो बिबी के एमबिबिएसले 500 रुपियाँ, एमडीले 1500 रुपियाँ पैसा लिन पाउँछ, त्यसको 15% टिडिएस त्यहाँ खोइ आएको।
डक्टर कर खोइ त,
त्यहाँ पहिला त्यो काटेर मात्रै हाल्नुपर्छ।
त्यो आयकर त्यो हो नि,
मिटिङ भत्ताहरूतिर गए पछाडि 15% टिडिएस, आयकर न बायकर गयो। अनि तपाईँले बैङ्कमा राखेका पैसाको ब्याज आउँछ नि 6% ट्वाक्क हानेर मात्रै यता ल्याउन पाइन्छ।
त्यो बैङ्कमा राखेको त खोइ त आएन त यहाँ।
त्यो खोइ आएको। अनि अर्को तपाईँले जाहिर खाँदाखेरि आयकर आम्दानी कर यताउति कहीँ केही भएन। तपाईँले पहिला एक सामाजिक सुरक्षा कोषमा पैसा राख्ने भनेर 1% तलब खाने बित्तिकै पहिला काटेर हाल्नुपर्छ।
होइन आयकर त भने।
जम्मै कर्मचारीको 1% नहालिकन त्यहाँ गर्नै पाइँदैन होइन। अनि तपाईँको अहिले तपाईँको 6%का दरले तपाईँले अहिले उयो सञ्चार माध्यम चलाउनु भयो नि, त्यसको 6% पैसा तपाईँले काटेर तपाईँ खातामा हालिदिने हो होइन। अनि कमनमा छँदैछ भ्याट सबैमा। सबै तपाईँ गरिब हुनुहुन्छ र गाउँमा बस्नुहुन्छ, आफ्नो खेतको कमाइ खानुहुन्छ भने र तपाईँ गाडी घोडा मोटरसाइकल चढ्नुहुन्न भने चाहिँ तपाईँले तिर्ने कर भनेको 55% नेट इन्कमको। जब तपाईँ गाडी चढ्नुहुन्छ र पेट्रोल डिजेलहरूको अब यो खर्च गर्नुहुन्छ अनि दारू पानी खानुहुन्छ भनेदेखि तपाईँको नेट इन्कमको 65% कर जान्छ।
सुन्नु न
तपाईँले 1 करोड कमाउनु भयो भने तपाईँले 1 करोड उपभोग गरिसक्दाखेरि तपाईँ 65 लाख चाहिँ कर शीर्षकमा राज्यबाट पुग्छ।
यहाँ। त अब नेपाली जनता त मतलब छैन होइन, उनीहरूलाई त जे भए पनि तिर्न पाए पुग्यो, बाँच्न पाए पुग्यो, कसरी होस् राजालाई ठग्न मात्रै पाए भयो भनिन्छ।
छैन। म तपाईँलाई एउटा कुरा भनौँ, अहिले सरकारले ठगेर खाने र ऋण लिएर गएर नतिर्ने मान्छेहरूको 5 वर्ष लगाएर त्यो बिस्तारै राजस्व बक्यौदा सर बनाएर त्यो पैसा उठाउँछौँ भनेर सार्वजनिक ऋण लिएर सरकारले तिर्दियो भने नि त्यो 3 खरब रुपियाँ पैसा बचतकर्ताहरू छ नि सहकारीका, अहिले रोएर बसेका मान्छे, तिनको पैसा तिर्दिने हो भने नि 6 महिनाभित्र सरकारले 2 खरब, झन्डै 2 खरब रुपियाँ पैसा चाहिँ सरकारको खातामा फर्किन्छ। उनीहरू ऋणमुक्त भए 2 खरब आउँछ र अर्को 6 महिनाभित्रमा त्यो 1 खरब पनि नेपाल सरकारको राजस्व खाताभित्र छिर्छ। युवराजजी, यहाँ सुन्नुहोस्, मैले के भन्यो भने जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु,
अब होइन, यो कुरै नगरौँ क्या, यो कुरा गऱ्यो भने मेरो त दिमाग तात्छ क्या, हुने होइन होइन।
होइन तैँले भनौँ न,
यो चाहिँ के हो भने we just imagination के।
हो
अलि यो कुरा तपाईँको धेरै सुनिसकेँ मैले, अब म सुन्दै सुन्दिनँ,
तपाईँ मात्रै नसुन्ने, तपाईँ मात्रै यो युट्युबमा हाल्नुहोस् त, जनता पनि सुन्दैन, जनता पनि सुन्दैन।
म सुन्दै सुन्दिनँ, म त सुन्दै सुन्दिनँ, वाक्कै
वाक्कै लागेर तपाईँको हेर्नु त भ्युज अस्ति नै 20,000
न सरकारले सुन्छ न जनताले सुन्छ, कसैले सुन्दैन।
कसैले पनि सुन्दैन त।
तपाईँ फलाकिरहने, म सुनिरहने, होइन, काम छैन सर। हेर्नुहोस्, यिनीहरूलाई सन्देश दिएर यस्तो गऱ्यो भने म यति उठाइदिन्छु, यो यहाँ छु यो भन्यो भने कसैले पनि पत्याउँदैन।
जनताले पनि छोडिसक्यो त, थाहा छ, पत्याउँदैन।
तर कर चाहिँ कति तिरेर रहेछ है तिमीहरूलाई भनेर क्लियर, क्रिस्टल क्लियर पिक्चर चाहिँ देखाइयो होइन।
यति यता भनिदियो त्यो त सर्लक्क जान्छ।
यत्रो हुँदाखेरि मान्छे बोल्दैनन् होइन। यत्रो हुँदाखेरि यो कर के का लागि, हामीलाई केही त हुनु पऱ्यो नि। त्यो बाटो यत्रो कर तिरेर बाटो कसले बनाइदिनुपर्छ? विदेशीसँग ऋण लिएर बनाउनुपर्छ, विदेशीले आयोजक।
कस्तो कुरो, सार्वजनिक ऋण उठेन भने बजेटै जाँदैन त्यो विकास निर्माणको पुँजीगत खर्चमा। त्यो त उनीहरूको व्यवसाय हो पुँजीगत खर्च भने त
अनि सबै पैसा उठाएर कसलाई, यो सबै पैसा उठाएर नेता, कर्मचारी, प्रहरी र सेना पालिदिनु पर्ने होइन त?
सबैले त्यति पाल्ने सक्यो, सिद्धियो।
त्यति पाल्ने होइन, अनि शिक्षक पाल्दिने होइन त?
अनि गाडी चढ्ने, मृगौला फेर्ने पनि प्रयोग गरिन्छ यसमा। अनि बुढीलाई लिएर घुमाउनु जाने, विदेश गएर 250का दरले डलर त भत्ता खाने, त्यो प्रयोजनलाई प्रयोग हुन्छ। अनि स्टार होटलमा बसेर मिटिङ बसेर किसानको उत्थान गर्छु भनेर 5,000का दरले बलीमा पैसा हाल्ने,
त्यो कैलाश सिरोयाको के भन्छ नागरिकता प्रकरणमा कैलाश सिरोया पक्राउ पर्दाखेरि गणतन्त्र धरापमा पर्यो भनेर उफ्रिने डुकुलन्ठक होइन मर्या नेपालीहरू अहिले चाहिँ किन उफ्रिँदैनन् यत्रो करको विषयमा? यो त ज्यानमारा कर भएन भनेको सर।
कहाँबाट ज्यान मारा तपाईँको यो देशमा।
यति धेरै कर कुन देशमा हुन्छ ल भन्नुहोस् त? एउटा गाडी किन, एउटा सुन्नु न, म संसारको सबैभन्दा गरिब देशको नागरिक हो। टेक्निकल्ली म संसारको सबैभन्दा गरिब देशको नागरिक हो नि।
टेक्निकल्ली त्यो इन्भाइरोमेन्टले मान्छु, नत्र त विश्वको भन्दा धनी हो हामी।
तपाईँ मान्नुहुन्छ नि यो कुरा? मेरो कमाइ दिनभरिमा 1000 रुपियाँ हुँदैन। 1000 रुपियाँ भनेको $10 हुँदैन होइन।
हुँदैन
अहिले $8 चाहन्छन् होला क्यालकुलेट गर्दाखेरि। अरूले एक घन्टाको $8 कमाउँछन् हो।
हो,
नर्मल्ली पनि अमेरिका, अस्ट्रेलिया, जापान होइन, युरोपमा घन्टाको $8 नर्मल्ली कमाउँछन्। म मेरो देशमा दिनभरि घोटिँदा पनि $8 कमाउँदिनँ, 1000 रुपियाँ कमाउँदिनँ।
कमाउँछ,
तर मैले यो देशमा एउटा गाडी चढ्नु पऱ्यो, एउटा मोटरसाइकल चढ्नु पऱ्यो भने 300%सम्म कर तिर्नुपर्छ भने अनि यो ममाथि गरेको अन्याय होइन।
कर तिर्नुपर्छ। त्यो अमेरिकामा हो
अनि फेरि त्यो मैले गाडी त किने किने त्यो बाटो बनाउने पैसा पनि मैले दिनुपर्छ, तर पनि बन्दैन। बाटो चाहिँ विदेशीसँग
बाटो, त्यो बाटो बनाउने पैसा लिएर गएर भत्ता बाँड्ने रे, के बुढाबुढीलाई दिने रे, त्यो वृद्ध भत्तामा हालिदिएको छ सोसल सेक्युरिटीमा।
सोसल सेक्युरिटीमा होइन। अनि त्यो मैले त्यो के भन्छ, त्यो मैले चढेको गाडी चाहिँ त्यो बाटो बनाऊ भनेर मैले कर तिर्छु, तर बाटो चाहिँ विदेशीसँग ऋण ल्याएर बनाउँछन्। यो त अन्याय हो नि।
ऋण दियो भने अन्याय। तपाईँले बाटो पिच गरे 3 महिना भत्केर अर्को बजेट आएर 6 महिना लाग्ने, तपाईँ धुलखेलको बाटो थाहा छैन तपाईँलाई? म कहिले गएको भिडियो बनाउन?
धुलिखेलको बाटो त अहिले त के भन्छ गुड्ने नपर्ने भएछ नि, के भन्छ चिप्लेर पुगिन्छ अरे कि त्यो तपाईँ
के म पेट्रोल हाल्नु पर्दैन झर्ने बेला होइन।
पर्दैन अहिले त उक्री
अब यो कहिले तपाईँ र म आजभन्दा 1-1.5 वर्ष अगाडि चुनाव सकिए पछाडि होला यो बाटोलाई छोटो यसरी बनाउने, 400 मिटर हाइट गर्छ त्यो भनेर तपाईँलाई मैले भिडियो बनाउनु गएको होइन होइन।
चुनाव सकेपछि मैले तपाईँलाई सुझावै नदिनु भने सुन्दैनन् होइन। हामीभन्दा जान्ने उनीहरू छन् होइन, संसारका विज्ञ उनीहरू छन्।
त्यो त मलाई थाहा भयो, त्यो त मलाई थाहा भयो।
यिनीहरू जान्ने नभएको भए यति थरी कर थोपरेर पनि हामी छ नि कुकुर जसरी बोल्दै नबोलिकन हामी कर मात्रै तिरिरहन्छौँ नि, मर्या के भन्छ मुर्दाहरू जसरी हामी कर मात्रै तिरिरहन्छौँ। अनि यिनीहरू कम विज्ञ छन्, they knows क्या हामीलाई कसरी कन्ट्रोल गर्नुपर्छ, हामीलाई कसरी शासन गर्नुपर्छ भने they knows.
तपाईँलाई थाहा छ, म तपाईँलाई थाहा छ, म एउटा कुरा भनौँ, म 500 र 1000को नोट हटाउनुपर्छ भनेर बानेश्वर के माइतीघर मण्डलमा ब्यानर ओढेर बस्या, तपाईँलाई थाहा छ होइन? म बसेँ होइन, मैले 500 र 1000को नोट हटाउनुपर्छ भनेरै तपाईँको मिडियामा बोल्न सुरु गरेँ होला सायद होइन, आजभन्दा 4-5 वर्ष अगाडिदेखि।
बस्नुभयो 1500मा देश बनाउँछु भनेर तपाईँ आएको
1500मा देश बनाउँछु भनेर म त्यो जम्मा 1500 भयो म यो देश पुरै बनाइदिन्छु भनेर निस्केको मान्छे। हिजो धनराज गुरुङले सदनमा 500 र 1000को नोट हटाउनुपर्छ हिजो कि अस्तिको दिन भनेको थियो होइन।
हिजो होइन अस्तिको दिन हो, अस्तिको दिन हो।
मलाई यति रिस उठेको त्यो बोल्या सुन्दाखेरि के गर्नु, बत्तिसमा बत्तिसै तल झारिदिनु जस्तो रिस उठ्यो। मेरो एजेन्डा चोरो भनेर होइन, थाहा भएर कानुन मन्त्री आफै हुँदाखेरि नगर्ने अनि अहिले विपक्षमा आए पछाडि त्यहाँ गएर भन्ने,
यो के मैले भनिनँ, यिनीहरू
गाला फुट्ने गरी हिर्काउनु पर्ने हो कि न? जो आफू खुद कानुन मन्त्री ऊ आफूलाई त्यो कुरो थाहा रहेछ। हिजो प्रस्ताव राख्नुपर्छ कि आज विपक्षका निम्ति विपक्षी दलमा पुगे पछाडि सदनमा गएर जनताको आवाज बोल्या कि जनता झुक्याउनका लागि दोहोऱ्याएर बोल्या?
कसैले पनि केही गर्दैन क्या। सुन्नु न यहाँ, अब नारायण काजी श्रेष्ठजीले के भन्नुभएको छ भने बाहिर ठुला कुरा पालो आउँदा गरौँ कि नगरौँ भनेर रविजीलाई भन्नुभएछ क्या। हिजो उहाँ आउँदा किन नगरे?
नारायण काजीलाई अस्ति
नारायण काजीले त अझ अलिअलि गरेको हो होइन। यो के रहेछ भने सत्तामा नहुँदाखेरि रविजी कति उफ्रिनुहुन्थ्यो, 3 जना नेतालाई जेल हाल्यो भने के भन्छ यो देश नेतारहित हुन्छ, भ्रष्टाचाररहित हुन्छ भने, 3टा फाइल खोल्यो भने यो देशका सबै नेता जेलमा हुन्छन् भन्नुभएको
मलाई त अहिले त सबै नेता जेलमा हुन्छन् भने, अनि दुर्गा प्रसादले पनि जेल खोजी ओरिकन उपयुक्त ठाउँ पनि पत्ता लगाएर आइसकेको छन्
थियो। फेरि त्यो जेल त यति सेफ रहेछ कि फेरि होइन, जेल यति सेफ रहेछ कि तपाईँको बर्खामा त त्यहाँबाट कैदी भाग्ला भन्ने तपाईँको आश छैन।
होइन। सबै नेता जान्छन् भनेपछि छैन।
पुरै कि त
डुङ्गाई सुङ्गा लिएर गएर त्यो कुन फिल्म रे, म अमिताभको एउटा फिल्ममा देखाएको थियो मैले, त्यो के त्यो सेन्ट्रल जेल थियो नि अङ्ग्रेजका पालाको जेल, हाम फालेर अनि त्यस पछाडि गएर समुद्रबाट बोटिङमा भगाएर लिएर हेर्थ्यो नि त, बिचमा छ नि त त्यो कहाँ गोवाको छेउमा छ नि त त्यो जेल होइन।
समुद्रको बिचमा जस्तो हुँदो रहेछ त्यो।
त्यो जस्तै मलाई त्यो पनि त्यस्तै लाग्यो होइन हिजोको। अब तपाईँले भन्नु सुन्नु न, अब सरकारलाई यी सबै कुराहरू थाहा भएको नारायण काजीले हिजो गर्दै लिएर गएको, रवि लामिछानेले अहिले बोल्दै लिएर गएको ठाउँमा अस्ति त्यसरी कराउने मान्छेले आज यी कुरा खोइ कि सक्दिनँ भनेर बाहिर निस्किया भए हुन्थ्यो, कि मेरो समर्थन यो सरकारलाई रहनलाई यो काम आज किसानको दुधको पैसा चाहिँ एक महिनाभित्र फिर्ता गर्ने भएदेखि म विश्वासको मत दिन्छु, नत्र त्यो पैसा नदिने भएदेखि म विश्वासको मत दिन्न भनेर रासोपाले भनेको थियो भने नि नेपाल सरकारले सार्वजनिक ऋण उठाएर त्यो छ नि अनुदान दिएर त्यो किसानको पैसा पुग्थ्यो हातमा, त्यो भन्ने क्षमता राख्यो।
होइन कि सर, तपाईँले कुरै बुझ्नु भएको थियो हुन त तपाईँ एकदम सोझो राजनीति गर्ने, त्यही भएर जम्मा कति कति भोट आएको रहेछ।
17 भोट थपे भए 100 पुग्ने नि मेरो नि।
त्यही त, तपाईँले राजनीति बुझ्नु भएको रहेछ।
ए मैले तपाईँलाई ठ्याक्कै भन्दा भन्दै बिर्सेछु, त्यो भाग्यले साध्य छ यार। काभ्रेली जनता मान्छे चाहिँ तिनीहरूलाई मैले सल्युटै गर्नुपर्छ।
किन सर?
भाटबुट भोट हालिदियो भएदेखि त मनी सदना गएर त्यो रवि बिग्रिने बिग्रिने रहेछ नि त, म टोली मान्छे
होइन, तर के रहेछ
केही गर्न नसक्ने रहेछ नि त, बोल्दै मात्र रहेछु त
होइन, तपाईँले भन्नुभयो क्या जनताको लागि होइन यस्तो हुन्थ्यो, हामी विश्वासको मत यस्तो गरे मात्रै दिन्छौँ न त दिँदैनौँ भने, यो सब चाहिँ तपाईँको प्रतिपक्षमा हुँदा मात्रै, जनता चाहिँ प्रतिपक्षमा हुँदा मात्रै देखिँदो रहेछ क्या। सत्तामा बस्दाखेरि जनता कहिले देखिँदो रहेछ नि, तपाईँले याद गर्नुभएको छ छैन? हेर्नुहोस्, तपाईँको हिजो एमाले हुँदाखेरि पनि त्यस्तै भयो होइन, एमालेको एक छत्र आएको थियो, एमाले प्रतिपक्षमा बस्दाखेरि उसले जनता देख्यो, उसले चुकुम्बासी देख्यो होइन, उसले नगरका मानिसहरू देख्यो क्या, यहाँ तपाईँको सामान्य फुटपाथका मानिसहरू उसले देख्यो क्या।
देख्दैन।
काङ्ग्रेस सत्तामा छन्जेल देखेन है, अहिले उसले सहकारी देख्यो, हेर्नुहोस्, उसले गिरिबन्धु देख्यो अहिले। भोलि काङ्ग्रेस सरकारमा जाओस् त, रविजी पनि अस्ति सत्ता बाहिर बस्दाखेरि सबै देख्नुहुन्थ्यो क्या। यो चाहिँ यस्तै गरी चल्ने रहेछ सर, जनता कहिले पनि देख्दो रहेछन् कि
तपाईँलाई त अर्को कुरो थाहा छ, त्यो अर्को कुरो थाहा छ तपाईँलाई, बाहिर बर्सात भइरहेछ हो अहिले
थोरै हल्का।
भइरहेछ नि, छाता र रेनकोट त्यहाँ मात्रै चाहिने हो क्या, यहाँ किन चाहियो? सरकार गएपछि जनता किन चाहियो? जनता त छाता र रेनकोट हो नि त, जनता नेतालाई प्रोटेक्ट गर्ने, त्यो पानी परेको बेला मात्रै चाहिन्छ क्या, अन्त काम छैन, अन्त काम छैन।
अन्त काम छैन है। अनि त्यही भएर तपाईँ भन्नुहुन्छ, अनिखेरि मैले सुझाव दिएको यिनीहरूलाई जनताको रत्तिभर पनि माया भए दया भए होइन, चाहिँ जनताले भोट हालेर हामीले पावर गेन गरेको हो भन्ने सोचेको भए त जनताको लागि काम गर्थ्यो नि त। उहाँहरूले विरासतमै लिएर आएको, भाग्यमै लेखेर आउनु भएको जनतामाथि राज गर्नको लागि उहाँहरूले गरिरहनु नै हुन्छ कि।
राजा एकदम। अनि जनता पनि कस्तो छ भनेदेखि यसले त्यो अघिल्लो जुनीको अपराध त्यसको ऋण खाएको त्यसैलाई नमस्कार गर्छ, जसले ठहर खाएको त्यसैलाई नमस्कार गर्छ। हे बाबा यस्तो हाँस उठ्छ कि यति हाँस उठ्छ नि नेताहरू गएको देख्दाखेरि गाउँमा जाने बित्तिकै ख्वार्र।
अब त्यो नाटक हेर्न सुन्नु न, म तपाईँलाई सुन्नु, त्यता नजाउनु यता जाउँ न।
सुन्नुहोस् है म
हिजो रासोपाको घन्टी घरमा नाटक देख्दाखेरि यो गाँजाबाट बनेको यो यस्तो यो यस्तो, कहाँ कहाँको बिचरा व्यवसाय गरेर मान्छेहरू आएर त्यहाँ डेमोन्स्ट्रेसन दिए हो।
हो
त्यसलाई इम्प्लिमेन्टेसन त कसले गर्छ अब? उनीहरूले बिचरा आफ्नो अलिअलि व्यवसाय त्यहाँ गरिरहेछन्। अब ओलीजी त्यहाँ गएर तान बुनिरहनु भएको छ।
पेसा सिकिरहेको
सरकारले के दिएको छ त तान बुन्नेलाई? घरमा तान बुनेर कसैले व्यक्तिगत रूपमा डोमेस्टिक प्रोडक्टलाई तपाईँको कर छुट छ, साना साना उद्योगलाई कर छुट छ,
एउटा तान तपाईँको सामान किने पछाडि छुट पाउने केही पनि छैन,
धागोमा छुट छ। अहिले सुती कपडामा भ्याट लगाएको छ होइन। अलिअलि भए पनि सिलाएर चाहिँ यहाँ ज्यान पालिरहेको थियो नि, अब तिमीले सिलाउन पनि नसक्ने भयो नि त।
काहीँ केही छैन। सरकारले कानुन त फिर्ता दिने भनेर स्वास्थ्य सामग्रीहरूमा कर छुट दिएछ। पहिला भन्सारमा गएर कर तिर, अनि त्यो कर छुटको छुट कर लिनलाई निवेदन बोकेर त्यो प्रमाण बोकेर हस्पिटलको बनाएर सिफारिस लिएर अनि सम्बन्धित निकायमा जाने। त्यो किन दिए त्यसरी त्यो फिर्ता दिए थाहा छ तपाईँलाई? अनि 20 लाख रुपियाँ फिर्ता आउँछ भने तेरो काम छिटो गर्नु छ भने मलाई 3 लाख लेन भन्न निम्ति त्यसरी दिए।
के को?
3 लाख रुपियाँ मलाई दिन्छस् भने तेरो चेक बन्छ, नत्र बन्दैन भन्न निम्ति दिए।
के को?
स्वास्थ्य सामग्री यो अहिले तपाईँले भने त धागो होइन, त्यो अनि पत्र पत्रिकाको पत्रिका ल्याउँदाखेरिको छुट, यो के गरिदिया थाहा छ? यो घुस खानका निम्ति कर्मचारीले बनाइदिएको नीति नियम हो त्यो। के गर्ने थाहा छ? तपाईँ भन्सार ल्याउनु सामान, भन्सार तिर्नुहोस्, भ्याट तिर्नुहोस्। अब छुट के छ तपाईँलाई? भ्याट छुट छ, तपाईँले भ्याट क्लेम पाउनुहुन्छ। अब क्लेम लिन तपाईँ जानु पऱ्यो कर कार्यालय हो, कर कार्यालयमा गए पछाडि तपाईँको भ्याट रिटर्न कति आउने भयो? 1 करोड। 20 लाख हामीलाई दिने भनेदेखि तपाईँको चेक आउँदै बन्छ,
भ्याट फिर्तै दिन्छ?
किन नदिनु, नत्र भ्याटले चल्छ नि यो देश। के कुरो गरे तपाईँले? 50 खरबको भ्याट 6.5 खरब त भ्याट मात्रै उठ्छ त राज्यमा, गुण पुतली नलाग्ने पैसा अन्त शुल्क गर्दाखेरि
होइन, त्यो पैसा व्यवसायलाई कहाँ फिर्ता दिन्छ? साना व्यवसायलाई दिँदैन नि, कटान मात्रै गर्ने हो नि।
ए कहाँबाट दियो? त्यो दिँदैन सानोलाई। त्यो सानोलाई त त्यो 2000 5000 पाउनुलाई के त बेकारको भिड हुँदैन भने अफिसमा। फिर्ता दिने भने त अरब अरब लिनेलाई हो क्या, त्यसले भयो घुस पनि दिन्छ फिर्ता पनि लिन्छ क्या। तपाईँ करोडमा काम गर्नु न, त्यो कर छुट पाउने भने तपाईँ विनोद चौधरीको नाम, अरुण चौधरीको नाम, यस्ता यस्ता नाम हुनुपर्छ तपाईँको, पवन गोल्यान, त्यस्ता यस्ता नाम हुनुपर्छ तपाईँको, दीपक मल्होत्रा, जगदीश अग्रवाल, होइन?
अनि त्यसो भए त मेरो अनि मेरो
अनि त्यस
होइन भ्याट, त्यो भ्याट छुटको पैसा राज्यले दिनु पर्यो। अस्ति मेरो 2 लाख रुपियाँ दिएन त अनि
कहाँबाट दिन्छ तपाईँलाई त? त्यो तपाईँ कम्पनीमै राख्नुहोस् र कम्पनीबाट भ्याट बिल काट्नु छ भने त्यो क्लेममा मात्रै पाउनुहुन्छ तपाईँले, काहीँ पनि पाउनुहुन्न नि तपाईँले।
केमा पाउने त अनि त्यो अरू? अनि अरू कम्पनीले चाहिँ कसरी पाउँछ?
गाडी त होइन, तपाईँको कम्पनीबाट अर्को भ्याट जान्छ, भ्याटमा त्यो एडजस्ट मात्रै हुने हो नि त।
त्यही त। अनि तपाईँले भने कहाँ 20 लाखको चेक आउँछ भने त कहाँ हो त त्यो?
कस्तो कुरो गरे, यो जम्मै छुट पाउनेहरूको छ नि, धागोमा यो पेपरमा जुन जुन अनुदान दिएको छ नि, अनि त्यस पछाडि गएर तपाईँले ऊ लिएर आउनुभयो, एमआरआई मेसिन ल्याउनु भयो एमआरआईको, अनि तपाईँले एक्सरे मेसिन ल्याउनु भयो, हस्पिटल सम्बन्धी छ नि, त्यसमा छुट छ सरकारले दिएको।
ए त्यो अँ
सुनिल शर्मालाई एकचोटि भेट्याइदिन सोध्नुहोस्, उनले हस्पिटलका होइन इक्विपमेन्ट किनेर ल्याउँदाखेरिको पैसा भन्सारमा पहिला बुझाएर इक्विपमेन्ट लिएर आए, एलसी खोले, भन्सार तिरे, लिएर आए। त्यो ट्याक्स रिटर्न लिन जाँदाखेरि कसलाई कति कति पैसा बुझाउनु पर्छ भनेर तपाईँले सुटुक्क चियामा बसेर सुनिल शर्मालाई सोध्नुहोस् त, दुर्गा प्रसाईलाई सोध्नुहोस् त, दाम नखाइकन कसैले चेक बनाइदिए भए
सुन्नु, अब यिनीहरूको नाटकको विषयमा हामी के कुरा गर्ने होइन, तर हस् बोधराजी, thank you very much.
घुस गर्न निम्ति बनाएको नि त। हस् त, नमस्कार।